नमस्ते। तपाईहरू अधिकांशलाई थाहा छ होला सुपादेउराली मन्दिरको बारेमा र सुपादेउराली मन्दिरको बारेमा थाहा हुनेहरूलाई सुपादेउराली माताले लाहुरे टाँसेको भन्ने पनि सुन्नुभएको थियो होला। सुपादेउराली माताले भाकल पुरा गर्न नसकेर लाहुरेलाई भिरमा टाँसेको हो, तर त्यो भाकल के थियो त, के तपाईहरूलाई थाहा छ? म सानो हुने बेलामा मेरो बाबाले मलाई चाहिँ सुपादेउराली माताले भाकल पुरा गर्न नसकेर लाहुरे टाँसेको भन्ने बारेमा एउटा किस्सा सुनाउनु भएको थियो। त्यो किस्सा तपाईहरूमा सेयर गर्छु। यो किस्सा चाहिँ एक्ज्याक्ट हो कि होइन त्यो त मलाई पनि थाहा छैन, मेरो बाबाले भनेको कुरा म सेयर गर्दैछु होइन। कृपया तपाईहरूलाई पनि यो बारेमा जानकारी छ भने कमेन्ट गर्नुहोला। परापूर्वकालमा एकजना मान्छेले सुपादेउराली मातासँग भाकल गर्दै भनेछ कि म लाहुरे हुन पाऊँ, म तिमीलाई 100 थान ध्वजा चढाउला। सुपादेउराली माताको शक्तिले त्यो मान्छे लाहुरे भएछ, ट्रेनिङ पनि पुरा गरेछ र पहिलोचोटि घर आउने बेलामा सुपादेउराली मातालाई जुन भाकल उसले गरेको थियो त्यो भाकल बमोजिम 100 थान ध्वजा किन्न भुलेछ र ऊ रित्तै आएछ। र त्यही सुपादेउराली मन्दिरको बाटो हुँदै आउनुपर्ने त्यो मान्छे सुपादेउराली मन्दिरको नजिक आइसकेपछि मात्रै थाहा भएछ कि मैले त भाकल गरेको थिएँ होइन, ध्वजा ल्याउन भुलेछु, अब म त्यो बाटो जान हुँदैन भनेर मन्दिर छलेर जङ्गलको बाटो जान्छु भन्दै उसले आफूसँग भएको खुकुरीले त्यो जङ्गलहरू फाँड्दै फाँड्दै जाने क्रममा सुपादेउराली माताको शक्तिले त्यो लाहुरेलाई भिरमा टाँसेको र त्यो लाहुरेको बाकस चाहिँ त्यो जहाँ टाँसेकोदेखि तल राखिदिएको छ भनेर मेरो बाबाले भन्नुहुन्थ्यो। त्यति बेला म सानो छँदा लाग्थ्यो होइन, त्यो लाहुरे टाँसेको कस्तो होला, त्यो बाकस कस्तो होला भनेर मलाई लाग्थ्यो। म पछि हेरेँ पनि, तर लाहुरेको आकृति देखिन्छ, तर त्यो बाकस चाहिँ मानव निर्मित हो कि जस्तो लाग्छ मलाई, तर के हो एक्ज्याक्ट त्यो त थाहा छैन। कृपया थाहा हुनेहरूले कमेन्ट गरिदिनु होला। त्यो किस्सा चाहिँ मलाई बाबाले सुनाउनुहुन्थ्यो र त्यति बेला मलाई लाग्थ्यो कि म सानै हुने बेलामा पनि मलाई लाग्थ्यो सायद त्यो लाहुरेले 100 थान ध्वजा ल्याउन भुलेको भए पनि माफी मागेको भए, यसपालि मैले भुलेछु, अर्कोचोटि म तिमीलाई त्यो 100 थान ध्वजा चढाउला भनेर भनेको भए सायद सुपादेउराली माताले माफी दिन्थे कि भन्ने मलाई लाग्थ्यो। के हो त्यो त थाहा छैन। अब यो यिनी भनेका सबै किंवदन्तीहरू हुन् होइन, यथार्थ के हो त्यो त कसलाई थाहा छ खै, त्यो त मलाई थाहा छैन होइन। र यो कुरा चाहिँ मेरो बाबाले मलाई भन्नुहुन्थ्यो। यो बारेमा तपाईँहरूलाई के जानकारी छ कृपया कमेन्ट गर्नुहोला। र सुपादेउराली माताले तपाईँ र तपाईँको परिवारको सधैँ कल्याण गर्नुहुनेछ। जय सुपादेउराली माता।